नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा हरेक वर्ष विश्वविद्यालयहरू स्थापना हुने क्रम बढिरहेको छ। हालसम्म 14वटा विश्वविद्यालयहरू सङ्घीय कानुनबाट स्थापना भएका छन्। त्यसबाहेक 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान समेत सङ्घीय सरकारबाट स्थापना भएका छन्। प्रदेश सरकारले पनि विश्वविद्यालयहरू र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू स्थापना गर्ने क्रम बढेको छ। नेपालको लागि के यति धेरै विश्वविद्यालयहरू आवश्यक छ? उस्तै उस्तै काम गर्नका लागि किन धेरै विश्वविद्यालयहरू? विज्ञान र प्रविधिको लागि क्षेत्रमा काम गर्नका लागि भएका विश्वविद्यालयहरूले काम गर्न सकेनन् भन्ने आरोप छ। किन हुन सकेन? यस्तै विषयमा गफ गर्नका लागि, यस्तै विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयका अध्यक्ष प्राध्यापक डाक्टर राजेन्द्र ध्वज जोशी। जोशी सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
पहिला त यो नामबाटै जाउँ। यहाँ चाहिँ अध्यक्ष, विश्वविद्यालयको त उपकुलपति हुन्छ होइन, तपाईँ त अध्यक्ष भन्नुभएको छ, यो के सञ्चालक समितिको अध्यक्ष जस्तो हो कि कस्तो हो यो?
होइन, यो संरचनागत परिवर्तन गरेर मदन भण्डारी विश्वविद्यालय गठन गरिएको हो। पहिलो नेपालको त्यस्तो विद्यालय हो। यस्तो खालको विश्वविद्यालय प्रायः विदेशमा ठुल्ठुला विश्वविद्यालय विशेष गरी अमेरिका, क्यानाडामा छन्। अब उपकुलपति भन्दाखेरि उपकुलपतिभन्दा माथि सहकुलपति, कुलपति हुने भए। अब नेपालको व्यवस्थामा कुलपति सहकुलपति भनेपछि पोलिटिकल मान्छेहरू, प्रधानमन्त्री, माननीय मन्त्रीज्यू हुने भए। अब यो व्यवस्थामा चाहिँ त्यस्तो प्रेसिडेन्टको माथि निर्देशन दिने मान्छे, निर्देशन दिन चाहिँ पावर भएको मान्छे हुँदैन। अनि अध्यक्षलाई नियुक्ति गर्ने चाहिँ संरक्षक समितिले हो। एक हिसाबले कार्यकारी प्रमुख हो जसले पोलिटिकल निर्देशन चाहिँ मान्नु पर्दैन। फरक त्यो हो। उपकुलपति कुलपतिले, उपकुलपतिले त्यो मान्नुपर्छ, निर्देशन मान्नुपर्छ भन्ने नै छ। पोलिटिकल निर्देशन आएपछि के हुन्छ हामी सबैले भोगेकै छौँ। यो विश्वविद्यालय पोलिटिकल निर्देशनबाट मुक्त छ।
यो अध्यक्ष भन्नुभएको छ, अझ यसमा चाहिँ बुझिएन, संरचनागत परिवर्तन भन्नुभएको छ, यो किन परिवर्तन गर्नु पर्यो? उपकुलपतिले गर्दा के भयो र?
होइन, उपकुलपतिले गर्दाखेरि पहिलो कुरो त उपकुलपति कार्यकारी प्रमुखै भनिएको छ। तर कार्यकारी प्रमुख भनिए पनि उपकुलपतिलाई नियुक्ति गर्दाखेरि एउटा कम्पिटिटिभ प्रक्रियाबाट नगइकन पोलिटिकल प्रक्रियाबाट नियुक्ति हुने भयो। पोलिटिकल प्रक्रियाबाट नियुक्ति भएपछि पोलिटिकल दाइजो भयो होइन, त्यसलाई चाहिँ जवाफ दिनै पर्ने हुन्छ, त्यही अनुसार बिहेभ गर्नुपर्ने नै हुन्छ। त्यसपछि विश्वविद्यालय सञ्चालन भनेको कठिन काम हो। त्यो कठिन काम गर्न सहयोग पनि चाहिन्छ अनि त्यो काम गर्नेलाई निगरानी पनि गरिदिनु पर्यो नि, बेठिक गरे कि कतै नराम्रो काम गरे कि। अब प्रधानमन्त्रीज्यूले नियुक्ति गरिसक्नु भएपछि आफ्नो मान्छेलाई नराम्रो काम गरे पनि छितिमिति नराम्रो भन्न मिलेन, फेरि आफ्नो काम राम्रो गरुन्जेल त अरू चिज नराम्रो भएर के फरक पऱ्यो र होइन। त्यस कारण पोलिटिकल लाभ हुने काम गरुन्जेल अरू जेसकै गरे नि फरक परेन। त्यस कारण अब बजारको निम्ति काम भएन भने गाली गरे जस्तो गर्यो, तर खासै चाहिँ जे म्यान्डेट डेलिभरी गर्नुपर्ने हो उपकुलपतिले अथवा विश्वविद्यालय, त्योसँग खासै चासो राख्ने चाहिँ व्यवस्था हामी कहाँ रहेन। त्यसले गर्दाखेरि त्यो व्यवस्थामा जवाफदेहिता भन्ने प्रश्न चाहिँ त्यति खासै उठ्दैन।
जवाफदेहिता भनेपछि यो मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयका अध्यक्षले कसलाई जवाफदेही हुने? ऊ पनि त तानाशाह भएन, उसलाई कसैले जवाफदेही नहुने भएपछि।
अब मेरो जवाफदेहिता चाहिँ संरक्षक समितिप्रति छ। संरक्षक समिति राजनीतिक आस्था नबोकिएको, राजनीतिले निर्देशित नभएको किसिमको संरक्षक समिति गठन गरियो। त्यो पनि सरकारले नै गरिदियो। अब सार्वजनिक विश्वविद्यालयमा कसैले आएर संरक्षक समिति त गठन गरिदिएन, तर संरक्षक समिति यस्तो प्रक्रियाबाट गठन गरियो कि त्यो राजनीतिबाट निर्देशित छैन। त्यसको सबभन्दा ठुलो क्राइटेरिया नै अनेस्ट, क्रेडिबल, कमिटमेन्ट भएको, ठुलो एक्सपिरियन्स भएको मान्छे राखियो। उदाहरणको निम्ति नेसनल अफ युनिभर्सिटी अफ सिङ्गापुरको फर्मर भाइस प्रेसिडेन्ट, त्यो चाहिँ टप साइन्टिस्ट हो, 5-6वटा टप साइन्टिस्ट, संसारमा विचारै बदल्ने टेक्नोलोजीमा भन्ने खालको मान्छे राखिदिएको छ। त्यसपछि Korean advance institute of science and टेक्नोलोजीको 2 टर्म प्रोफेसर, कोरियालाई एक हिसाबले बाटो देखाउने, टेक्नोलोजी विकास गर्नु बनाएको युनिभर्सिटी नै त्यो हो, त्यसको अध्यक्षलाई राखिदिएको छ। एमआइटीको प्रोफेसर पनि हो जो।
अनि म्याकगिल युनिभर्सिटीको भाइस चान्सलर, तर भाइस चान्सलर भने पनि ऊ प्रेसिडेन्ट जस्तै हो, यहाँको जस्तो होइन, त्यहाँ गभर्मेन्टले रिप्रेजेन्टै गर्दैन युनिभर्सिटी। त्यस्तो युनिभर्सिटीको 2 टर्म खाएको मान्छे हाम्रो बोर्डमा छ। त्यस्तो बोर्ड रहेपछि त्यस बोर्डले त एकाउन्टेबल नभए मान्छे त प्रेसिडेन्ट राख्दै राख्दैन। त्यसपछि मलाई नियुक्ति गर्दाखेरि बोर्डले इन्टरनेसनल सर्च गरेर राखे हो, बोर्डलाई मैले राम्रो काम गरिनँ भने मलाई फालिदिने उसलाई पावर छ,
ए, त्यो बोर्डप्रति तपाईँ चाहिँ जवाफदेही हुनुपर्छ।
जवाफदेही त्यहाँप्रति।
मतलब यो नेपाली नै हुनुपर्छ भन्ने छैन, त्यसमा विदेशी पनि आउन सक्छ अध्यक्ष।
अध्यक्ष विदेशी आउन सक्छ। खालि यहाँ यो विश्वविद्यालयमा सबै कर्मचारी म्यानेजरहरू विदेशी आउन सक्छ, एउटै ठाउँ मात्र दिएको छैन। संरक्षक समितिको अध्यक्ष विदेशी राख्न पाइँदैन भने त्यो बाहेक सबै पाइन्छ। अनि संरक्षक समितिको अध्यक्ष पनि त्यही संरक्षकहरूले छान्ने हो, अरूले होइन, तर छान्दाखेरि नेपालीले छानिदिनु पर्यो।
भनेपछि अहिले तपाईँको संरक्षक समितिमा कतिजना हुनुहुन्छ विदेशी?
संरक्षक समितिमा 3 जना विदेशी छन्।
15 जनाको समितिमा 3 जना विदेशीले तात्विक असर पर्छ?
धेरै ठुलो असर पर्छ। अब जान्ने बुझ्ने मान्छेले बोलेपछि त अरूले त्यसै कन्ट्राडिक्ट गर्नलाई त लजिक हुनु पर्यो नि। साँच्चै भन्ने हो भने त डाइरेक्सनै टोटली चेन्ज छ यो बोर्डको, जसरी काम हुन्छ। अब धेरै धेरै कुरा हामीले नदेखेको कुराहरू उनीहरूले भन्छन्, ठिक कुरा भन्छन् त मान्छन् सबैले, प्रब्लम छैन।
अच्छा, यो संरक्षक समितिको तपाईँहरूको यो ऐनमा 3 महिनामा कम्तीमा एकपटक बैठक बस्नुपर्छ भन्ने चाहिँ ऐनमा व्यवस्था गरिएको छ। त्यो पनि काठमाडौँ उपत्यकामै बस्नुहुन्छ है तपाईँहरू बैठक कतिपटक बस्यो?
होइन, बैठक हाम्रो एक पटक बाहेक फिजिकल मिटिङ बसेको छैन, फेस टु फेस। सबै मिटिङ अनलाइन हो। त्यो एकचोटि फिजिकल मिटिङ बस्दाखेरि पनि सबै आउन सक्दैन, विदेशीहरू छन्। त्यस कारण यसमा प्रष्ट बैठक चाहिँ अनलाइन पनि बस्न सकिनेछ भनेर ऐनमै लेखेको छ, यो विचित्र भयो। त्यसले गर्दाखेरि सबै मिटिङ अनलाइन हुने हो, ट्याक्क टाइममा हुन्छ, एक मिनट ढिलो हुँदैन। सबै मिटिङ चाहिँ बेलुकी 6 बजे हुन्छ शनिबार, किनभने चाहिँ बेलुकी 6 बजे शनिबार मात्र त्यस्तो टाइम हो जहाँ चाहिँ अमेरिका, क्यानाडा बस्ने मान्छेहरू, सिङ्गापुर बस्ने मान्छेहरू उपलब्ध हुन सक्छन्
बेलुका 6 बजे नेपालको समयअनुसार बेलुकाको समय कतिपटक बस्नुभयो त्यस्तो?
नेपालको समय। अब तपाईँ सुन्नुभयो भने अचम्म होला, जेठ 2 गते चाहिँ हाम्रो संरक्षक समिति गठन भएको, पहिलो मिटिङ त अलिक पछि भयो होइन, 1-1.5 हप्तापछि। जेठ, असार, श्रावण, भदौ, असोज, कार्तिक नभयो भर्खर 6 महिनामा 9 पटक मिटिङ बसिसक्यो संरक्षक समिति। त्यो भने सभा जस्तै हो। सभाको मिटिङ वर्षको 2 चोटि गर्ने भन्ने नियम छ, तर धेरै जसो एकचोटि पनि बस्छ होइन, कहिले त्यहाँ 2-3 वर्ष बस्दैन। त्यसकारण विश्वविद्यालयको निगरानी गर्ने, विश्वविद्यालय सहयोग गर्ने, विश्वविद्यालय चाहिँ नियम कानुन पारित गर्नु त साह्रै गाह्रो छ अहिले भएका विश्वविद्यालयहरू। मैले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई यतिपटक मिटिङ बस्यो भन्दाखेरि उहाँ छक्क पर्नुभयो, सायद त्यसैले भन्नुभयो होला प्रधानमन्त्रीज्यू नभए पनि हुने भनेर होइन अस्ति।
अच्छा, यो अध्यक्षलाई चाहिँ प्राज्ञिक परिषद र कार्यकारी समितिको संयोजक पनि हुने भनेर चाहिँ तोकिएको छ विश्वविद्यालयको।
हजुर,
यो अलि बढी तानाशाही भएन? सबै उसैले निर्णय गर्ने भन्दाखेरि त उसको मनमौजी चल्ने भयो नि त।
अब कसैलाई काम दिन्छ भने प्रमुख कार्यकारी अधिकृतले आफ्नो हिसाबले संस्था चलाउन पाएन भने त कसरी चलाउँछ उसले? बेसिक संस्था चलाउने भनेको नियम कानुन कसैले बनाइदिने हो होइन, नियम कानुन आफैले बनाउनु भयो। नियम कानुन बनाएपछि स्टाफ नियुक्तिदेखि सबै आफैले चलाएन भने त उसले संस्था अब अर्काको निर्देशन मान्ने स्टाफ राखेर मैले अर्काको कुरा सुनेर निर्णय गर्ने मान्छे म कहाँ भयो भने त मैले कसरी चलाउने? संसारमा चलेको प्रचलन नै त्यही हो। अझ हामी कहाँ जति पावर विदेशी युनिभर्सिटीको प्रेसिडेन्टलाई हुन्छ अलिकति कम छ, एक्जिक्युटिभ काउन्सिल भन्ने बढी कता कता ब्यालेन्स गर्न खोजे त्यो रोग हो होइन, भिसी छाडा नहोस् भनेर। अब त्यसले भिसी छाडा त नभए त छैन, खालि यहाँ चाहिँ भागबन्डाको लागि क्रीडास्थल बनेको छ, त्यो अलिअलि रोग यहाँ बाँकी छ। तर जसरी चाहिँ युनिभर्सिटी फङ्सन भइरहेछ त्यसले पनि तात्विक असर पार्दैन। त्यसकारण तानाशाह होइन कि आफ्नो लक्ष्य अनुसारको, आफ्नो प्लान अनुसार, आफ्नो प्रोग्राम जुन चाहिँ नियुक्ति हुँदाखेरि गर्छु भने त्यो गर्नलाई स्वतन्त्रता चाहिँ भरपुर मिल्छ।
4 वर्षको कार्यकालमा उसले के बनाउँछ? तपाईँहरूको जस्तो चाहिँ तपाईँहरूको भिजन के राख्नु भएको छ भन्दा to be a world class university हो।
हजुर, हो।
कसरी बन्छ? तपाईँले भनेको आफ्नो योजना 4 वर्षमा कसरी पुरा गर्नुहुन्छ? वर्ल्ड क्लास युनिभर्सिटी बनाउने भन्ने तपाईँहरूको दूरदृष्टि छ, लक्ष्य राख्नुभयो।
दूरदृष्टि भनेको त दूरदृष्टि भयो होइन, 20, 30, 40 वर्षको फ्रेम हो। अब वास्तवमा हामीले दूरदृष्टिमा हेर्नुभन्दा पनि यसको मिसनमा हेरौँ। मिसनमा चाहिँ समृद्ध र समतामूलक नेपाल बनाउने भनेका छौँ हामीले होइन।
एउटा विश्वविद्यालयले कसरी समृद्ध र समतामूलक नेपाल बनाउँछ?
अब त्यही अचम्मको कुरो, सबैले त्यही सोध्छ, विदेशमा पनि त्यही सोध्छ।
अहिले चाहिँ यो सबभन्दा राम्रो अहिलेसम्म भिजन एन्ड मिसन संसारको विश्वविद्यालय यही हो भन्न पुग्न थाल्यो। हाम्रा मान्छेहरू यहाँका सरोकारवालाहरू नेताहरू पनि सबैलाई यसलाई राम्रै मान्छ। किनभने चाहिँ नेपाल किन बनिरहेको छैन, नेपाल बनाउनु पर्छ भनेर हामी जनता नलाएर होइन, हामीले ठेक्का दियौँ कसैलाई देश बनाइदियो भनेर। बनिरहेछ जस्तो पनि छ, बनाइरहेका छौँ पनि भन्छौँ, बनि त रहेको छैन नि त, त्यो त सबैले देखेको कुरो हो नि त।
विश्वविद्यालयले कसरी बनाउँछ त?
विश्वविद्यालयले कसरी देश बनाउँछ भन्दाखेरि विश्वविद्यालयले गर्न सबैलाई छुट छ, एउटा मेयरलाई पनि छुट छ, एउटा अतिथि सर्वसाधारण नागरिकलाई छुट छ।
एउटा सर्वसाधारण नागरिकलाई पनि छोड्छ,
विश्वविद्यालय भनेको ठुलो इन्टिटी भयो। अब हाम्रो गेम प्लान के हो भन्दाखेरि नेपाल विकास नभएका कारणहरूमध्ये एउटा नेपालमा उन्नत खालको प्रविधि र ज्ञान सिर्जना भएन। त्यो नभइकन यहाँ उत्पादन गर्ने वस्तुहरू प्रतिस्पर्धी विश्व बजारमा भएन। विश्व बजारमा प्रतिस्पर्धी नभएपछि त हामी गरिब भएर गयौँ, त्यो भनिराख्नै पर्दैन। त्यसले गर्दा हाम्रो विश्वविद्यालयको प्रमुख काम भनेको हामीले नयाँ ज्ञान र प्रविधि सिर्जना गरिदिने, त्यो नयाँ ज्ञान र प्रविधि हाम्रो उत्पादकहरूलाई उद्योग धन्दालाई दिने, त्यसको आधारमा उसले राम्रो वस्तु निकाल्छ, अन्तर्राष्ट्रिय बजारमा बेच्छ, नाफा पाउँछ, अनि एउटा कम्पनी धुलो हुन्छ, अर्को कम्पनी धनी हुन्छ, अनि जब खोज्नको निम्ति कतार जानु पऱ्यो, नेपालमै जब पायो होइन। त्यस कारण त्यसरी धनी भयो। त्यसरी धनी हुँदै गएर एउटा कम्पनी अर्को कम्पनी भएर त बन्ने हो नि देश। मैले अब पटक पटक भन्छु, नेस्ले भन्ने कम्पनी दुध चाउचाउ बेच्ने कम्पनी नेपालको ग्रस नेसनल इन्कमभन्दा 3 दोब्बर बढी उसले चाहिँ जिडिपीभन्दा 3 दोब्बर बढी कमाउँछ भने त दुई चारवटा कम्पनीले नै गर्न सक्ने रहेछ।
कमाउँछ उसले।
त्यस कारण हामीले प्रविधि दियौँ भने उन्नति हुन थाल्छ। अनि दोस्रो कुरो हामीले समतामूलक, किनभने चाहिँ जब समाजमा न्याय हुँदैन, समाज विकास हुँदैन, समाज झगडा गरेर बस्छ सधैँ, कोही कोहीसँग कोअपरेट गर्न सक्दैन, ठिक हो। त्यो कोअपरेट गर्न सक्ने इन्भाइरोमेन्ट हाम्रो भ्याल्युज त्यहाँ हुन्छ। हामी कहाँ करप्सन हुँदैन, जेरो करप्सन। म पब्लिक इन्स्टिट्युसनको नाताले भन्छु, I claim सर्वतया एक पैसा तलमाथि भइसकेको छैन। 70-80 करोड हामीले खर्च गरिसकेका छौँ, बुझ्नुभए हुन्छ, खाता बही पल्टाएर हेरे हुन्छ म सबैलाई त्यो। त्यस कारण त्यस्तो भ्याल्यु छ त्यहाँ। राजनीतिक भागबन्डा अथवा चाहिँ दलगत राजनीति केही पनि हुँदैन, सबै देश विकासको मात्र कुरा गर्छ, टिम स्पिरिटले काम गर्छ, यो भ्यालु हो हाम्रो।
तपाईँहरूको चाहिँ फरक के त? तपाईँले भन्नुभएको छ अरू विश्वविद्यालयहरू पनि त छन् नि त, तपाईँ बाहेक अरू 13वटा त सङ्घीय तहमा खुलेका विश्वविद्यालय छन्, उनीहरूले पनि त्यही कुराकानी गर्छन्।
होइन त्यो
त्रिभुवन युनिभर्सिटी सबभन्दा बढी ठुलो ठुलो विद्यार्थी युनिभर्सिटी, त्यसको पनि विज्ञान र प्रविधि संकाय छ, त्यसको पनि इन्जिनियरिङ अध्ययन संस्थान छ, रोनास्ट भन्ने संस्था छ।
होइन, यस्तै कुरा गर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले दुखेसो मलाई पोख्नुहुन्छ होइन। अब थाहा छ हामीलाई तिन भागबन्डा नभइकन केही पनि हुँदैन, प्रोफेसर पनि नियुक्ति हुँदैन, भिसी रेक्टर रजिस्ट्रार पनि नियुक्ति हुँदैन, डिन पनि नियुक्ति हुँदैन। अब भागबन्डाबाट नियुक्ति भएपछि उनीहरू खेलै अर्को खेलमा छन्। अर्को खेल के हो भन्दाखेरि कुनै पार्टीको वर्चस्व कायम गर्ने खेलमा छ हरेक संस्थामा। भनेपछि हरेक संस्था टुक्रियो विभिन्न पार्टीमा, भनेपछि टिमै बाँकी रहेन। त्यस कारण त्यो गोल यो गर्छौँ ऊ गर्छौँ भनेको त भन्नको लागि भन्ने कुरा हो, त्यो गर्न उनीहरू सशक्तै छैनन् र उहाँहरूको दुखी सोसो नसकेको, उहाँहरूलाई गाली गर्ने भन्दा पनि त्यस्तो परिवेशमा बन्देजमा उहाँहरू छन् होइन। सबैले बोल्छन् नि, त्यो पर्दा पछाडि बोल्ला पर्दा अगाडि बोल्ला, कुरा त त्यही हो नि। त्यस कारण अरू सबै छन्, अरू सबै भएकाले काम नगरे भनेर म भन्ने धृष्टता गर्दिनँ। काम गर्ने वातावरण भएन, त्यस कारण संस्था धेरै छन्।
तपाईँहरूको संस्थाले यो विश्वविद्यालयले कसरी काम गर्छ त, कसरी पत्याउने?
पत्याउने भनेको त अहिलेसम्म गरेको काम तपाईँहरू हेर्नुहोस्। अहिलेसम्म हामीले घर बनायौँ, के बनायौँ होइन, फिजिकल फेसिलिटी सिर्जना गऱ्यौँ। कोभिडको बेला, लकडाउनको बेला टेन्डर गरेर एक वर्षमा बिल्डिङ सिद्ध्यायौँ। कल्पना गर्नुहुन्छ तपाईँ, घर त एक वर्ष बन्दैन भन्छ मान्छे आउँदाखेरि, फेरि एक पैसा तलमाथि नगरिकन ठेकेदारले ढिलो गर्दाखेरि 1 करोड हामीले हर्जाना पनि तिरायौँ। यहाँ 15 वर्ष काम नगर्दाखेरि हर्जाना तिराउन सक्दैन, तर हामीले तिरायौँ। तपाईँ हेर्नुहोस्, अब विश्वविद्यालय स्थापना भएको त एक वर्ष मात्र भयो नि, श्रावण 18 गते 2079 साल होइन।
79 सालमा हो।
एक वर्ष मात्र हुँदाखेरि हामीले कक्षा सञ्चालन गर्न लाग्यौँ, बोर्ड गठन भएर 6 महिना नहुँदै क्लास सञ्चालन गर्न थाल्यौँ। त्यस कारण हामीले काम नगरेको भए यो सबै कुरा बन्थ्यो।
तपाईँले के पढाउनुहुन्छ त? अरू विज्ञान र प्रविधि विश्वविद्यालय भन्नुभएको छ, अरू विश्वविद्यालयभन्दा के फरक पढाउनुहुन्छ?
मतलब आमूल रूपमा हाम्रो एप्रोचमा फरक के हो भने हामीले विषय पढाउन लागेका होइनौँ। विषय भन्दाखेरि सिभिल, इलेक्ट्रिकल, मेकानिकल कुरो त्यसरी पढाएर चाहिँ हुँदैन, हाम्रो निष्कर्ष हो।
त्यो के हो भन्दाखेरि देश विकास गर्ने भए देशको अर्थतन्त्रको क्षेत्रहरूसँग सम्बन्धित भएर देशको अर्थतन्त्रको समस्या समाधान गर्ने काम हामीले गर्नुपर्छ। त्यसकारण त्यसको वरपर चाहिँ विषयहरू आउँछन्, न कि विषय छुट्टै अस्तित्व हुन्छ। त्यसकारण हामी कहाँ डिन भन्ने पनि हुन्छ, डिपार्टमेन्ट भन्ने पनि हुँदैन, फ्याकल्टी भन्ने पनि हुँदैन। हेर्नुहोस्,
तर तपाईँहरूका अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, प्राज्ञिक परिषद छ, कार्यकारी समिति छ।
त्यो त गर्नै पऱ्यो नि, त्यो गर्नै पऱ्यो। अब आर्थिक क्षेत्रको हिसाबले हामीलाई के लाग्यो भन्दाखेरि वन पैदावारसँग सम्बन्धित आर्थिक क्षेत्र ज्यादै ठुलो महत्त्वपूर्ण आर्थिक क्षेत्र हो। 45% हाम्रो टेरिटोरी चाहिँ त्यसले ओगटेको छ। र अहिले जब चाहिँ हामी सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छौँ, नेचुरल प्रोडक्ट्सको कुरा गर्छौँ, नेचुरल प्रोडक्ट्सको निम्ति र मेटेरियल भनेको त जङ्गलबाटै आउँछ नि। त्यो जङ्गलबाट आउने र मेटेरियल प्रयोग गरेर फसिल फ्युलबाट आएको र मेटेरियलबाट काम नगर्नको निम्ति हामीले त्यो क्षेत्रमा लगानी गर्न लागेका छौँ। अब हामीले धेरै कुराहरू अब जङ्गलबाटै निकाल्छौँ, औषधि पनि जङ्गलबाट निकाल्छौँ, लुगा पनि जङ्गलबाट निकाल्छौँ, टेबल पनि जङ्गलबाट निकाल्छौँ। अहिले त हुँदा हुँदा एयरप्लेनको पार्टदेखि लिएर प्लास्टिकलाई रिप्लेस गरेर कारको पार्ट पूर्जा पनि विदेशमा बनाउन थालिसक्यो। त्यस कारण जङ्गलबाट निकाल्न सकिने सम्पूर्ण प्रोडक्ट सस्टेनेबल तरिकाबाट निकाल्नको निम्ति हामीले चाहिँ फरेस्ट बायोमेटेरियल्स प्रोग्राम वन पैदावारसँग सुरु गरेका हौँ भने अर्को एग्रिकल्चरको कुरा आयो। अब एग्रिकल्चरको कुरा आउँदाखेरि एक हिसाबले एग्रिकल्चर भनेको त नेचुरल हिसाबले अब जमिनमा बिउ झरेपछि केही चिज उब्जनी हुन्छ, त्यही खाने हिसाबले सुरु गरिएको हो। तर धेरै उत्पादन गर्नु परेपछि त्यसलाई कृत्रिम गर्न थाल्यो। अब बिउ पनि बिरुवाले निकालेको भन्दा अर्कै बिउ ल्याउने, अनि माटोबाट आएको पौष्टिक तत्त्वभन्दा फर्टिलाइजर भन्ने केमिकल ल्याउने, अनि किरा धेरै पर्छ, किरा धेरै पऱ्यो भने क्यान्सर हुने पेस्टिसाइड ल्याउने, कृत्रिम कृषि चाहिँ हामीले सिर्जना गरिरहेका छौँ।
पेस्टिसाइड युज।
मान्छेहरू मरिरहेछ, क्यान्सर भइरहेछ, जति औषधि लगाए पनि औषधिले नपुग्ने भइरहेछ, माटो अम्लीयपना भइरहेछ, त्यसमा उर्वरा शक्ति नै हराइसक्यो। त्यसले गर्दाखेरि जुन किसिमको कृषि छ त्यो कृषि सस्टेन हुँदैन। यो कृषि सस्टेन गर्ने भनेको
सरले भन्नुभयो यस्तो कृषि र वनलाई चाहिँ हामीले जोड दिएका छौँ। यही काम गर्नका लागि नेपालमा कृषि तथा वन विज्ञान विश्वविद्यालय छँदैछ त। तपाईँहरूको र उसकोमा के फरक भयो?
होइन, अब ठिक छ ठिक छ ठिक छ ठिक छ, बिल्कुल यो सोध्नु जायज प्रश्न हो।
तपाईँहरूकोमा किन पढ्ने?
हामी कहाँ किन पढ्ने भन्दा हाम्रो एप्रोच कसरी फरक भन्दाखेरि हामी रिसर्च बेस अनुसन्धानबाट सबै काम गर्छौँ। हामीले दुईवटा जुन हामीले पढाइ गर्दैछौँ, उसले मास्टर्स डिग्री र पिएचडी। मास्टर्स डिग्री भन्दाखेरि सामान्य हिसाबले कसरी बुझ्छ त भन्दाखेरि अब 2 वर्ष कोर्स होला, कतै कतै 1 वर्षको पनि होला। अब 30-50 क्रेडिट भन्दाखेरि 16-17वटा कोर्स पढ्छन्, 16-17वटा कोर्स पढेर जाँदिएपछि ऊ पास हुन्छ भनेर बुझिन्छ। हामी कहाँ मास्टर्स डिग्री कोर्सबाट हुँदैन, रिसर्च गरेर हुन्छ। यो रिसर्च बेस मास्टर्स हो। रिसर्च बेस मास्टर भन्दाखेरि 50 क्रेडिटमा 20 क्रेडिट मात्र उसले कोर्स पढ्छ, साँच्चै भने पनि 4-5वटा कोर्स मात्र पढ्छ 2 वर्षमा। र साँच्चै कोर्स पढ्ने भने फर्स्ट सेमेस्टरमा सेकेन्ड सेमेस्टरमा एउटा दुईवटा कोर्स मात्र पढ्ने, अरू त उसले रिसर्च गर्छ। रिसर्च सुरुदेखि नै रिसर्च गर्छ। अहिले हामीले विद्यार्थीलाई मास्टर्स डिग्रीमा भर्ना गर्दाखेरि हाम्रो रिसर्च एरियाहरू यही हुन्, तिमीले कुनमा रिसर्च गर्ने हो प्रस्ताव पेस गर भनेर समेत भन्यो। त्यसकारण भर्ना हुँदादेखि नै उसलाई चाहिँ रिसर्च एरिया चाहिँ छुट्याइन्छ। ऊ रिसर्च गरेर एउटा चाहिँ प्रोडक्ट आउटपुट निकाल्छ, प्रविधि निकाल्छ। त्यसले गर्दा त्यो एप्रोचबाट अरू विश्वविद्यालय गइसकेको छैन नि।
हामी कहाँ मास्टर्स भनेको त खर्र लहर कक्षा कोठामा बसेर टिचरले आउने, बकबक गर्ने, पढाउने, विद्यार्थीले पढ्ने, अनि पछि चाहिँ हरेक सेमिस्टरमा एक्जाम दिने, त्यसपछि ए प्लस ल्याउने, त्यही होइन र मास्टर्स? तपाईँहरूकोमा त अनुसन्धान बेस भन्नुभयो।
हाम्रो मास्टर त्यस्तो अनुसन्धान नगरिकन त हाम्रो मास्टर्स निक्लिँदैन कि, त्यसैले रिसर्च बेस्ड मास्टर्स भन्छौँ हामी। त्यसमा चाहिँ गहन कुरा निकाल्न उसले सक्नुपर्छ 2 वर्षमा।
पिएचडी कस्तो हुन्छ? तपाईँहरू कहाँ पनि पिएचडी पनि त छ।
पिएचडी 3 वर्ष, पिएचडी 3 वर्ष भन्दाखेरि अब 1 वर्ष ड्युरेसन बढ्न साथ त बढी गर्नु पऱ्यो होइन, सो त रिसर्च बढी हुने भयो। कोर्सको हिसाबले पिएचडी र मास्टर्स डिग्रीमा करिब करिब त्यति नै हो। पिएचडी र मास्टर्स डिग्रीमा कोर्स के का लागि गराउने भन्दाखेरि कुनै पनि विषयमा रिसर्च गर्न लागेको हो भने त्यो विषयमा त नयाँ ज्ञान त प्रशस्त होला नि यो संसारमा। त्यसकारण अहिलेसम्म उपलब्ध नयाँ ज्ञानमा उसलाई जानकारी हुनु पर्यो। त्यसको निम्ति 3-4वटा कोर्स उसलाई दिइयो। अहिले स्टेट अफ आर्ट त्यो विषयमा त्यस्तो छ भन्नको लागि। तर रिसर्च गर्ने त ज्यादै न्यारो विषय हुन्छ नि, त्यसको निम्ति त आफैले खोज्नुपर्छ नि। क्लासमा पढाएको भरमा रिसर्च हुन्छ, उसले थुप्रै अरू कुराहरू पढ्छ। सबभन्दा पहिले रिसर्च गर्ने भनेको प्रब्लम अगाडि ल्याएर रियल लाइफ प्रब्लम यो छ, म यो प्रब्लम सल्भ गर्छु भनेर त्यसको खोजी गरेर सोल्युसन निकाल्ने हो हाम्रो पिएचडी भन्ने।
त्यो भनिराख्दाखेरि यो व्यावसायिक संस्था निजी क्षेत्रसँगको समन्वय बजारको आवश्यकताभन्दा बढी अनुसन्धान हुने गरेको छ भनिन्छ। जस्तो त्रिभुवन विश्वविद्यालयमा प्रशस्त अनुसन्धान हुन्छ, पिएचडी हुन्छ। नेपाल सरकारले अस्ति शिक्षा दिवसको लागि बाण दिवसमा दिने चाहिँ हरेक वर्ष दिने नेपाल विद्याभूषण पदक क भन्ने जुन छ त्यो विद्यावारिधि गरेकाहरूका लागि हो। 790 जना विद्यावारिधि गरेकाहरूको सूची आयो, मन्त्रालयले सार्वजनिक गर्यो। ती पनि त अनुसन्धानै भएका हुन् नि त।
हो हो हो।
ती अनुसन्धान र तपाईँहरूको विश्वविद्यालयमा गर्ने अनुसन्धानमा के फरक छ?
अब जर्नलाइज गरेर कुरा गर्दाखेरि अलि अप्ठ्यारो हुन्छ होइन, सबैतिर राम्रा नराम्रा भनेको हुन्छन्, त्यस कारण त्यो कुरामा म धेरै चाहिँ नजाउँ अरू युनिभर्सिटीको। तर हाम्रोमा के हुन्छ हामी जाउँ, हामी कुनै न कुनै समस्यामा अनुसन्धान गर्दाखेरि म अनुसन्धानकर्तालाई अथवा हाम्रो टिचरहरूलाई के भन्छु भने तपाईँ चाहिँ तपाईँको मनमा लागेको यो एउटा चिज जान्न पाए हुन्छ भने रिसर्च चाहिँ मलाई नल्याउनुहोस्। त्यो रिसर्च यस्तो हुनुपर्छ कि कुनै उद्योग धन्दाले मागेको, मलाई यस्तो समस्या भयो, यो समस्या समाधान भएको चाहियो भने ल्याउनुहोस्, अनि म रिसर्च गराउँछु। किन रिसर्च गराउने भनेको त पैसा तिर्नु हो, शिक्षकलाई पाल्नु हो, विद्यार्थीलाई पाल्नु हो, त्यसै त त्यो आउँदैन। त्यसकारण हामीले जुनसुकै रिसर्च गर्दाखेरि पनि रियल लाइफ प्रब्लममा बेस रिसर्च गर्छौँ र जब रियल लाइफसँग बेस रिसर्च गरिसकेपछि त्यो उद्योग धन्दाको दाताले पनि त्यसलाई हेरिराख्छ त्यो ठिक छ कि छैन भनेर होइन।
अच्छा।
अनि गर्नेले पनि सितिमिति जे पायो त्यो रिपोर्ट पेस गर्नु हुँदैन, किनभने मलाई काम नलाग्ने रिपोर्ट भयो भने त कामै लागेन नि, त्यो उसले पैसा पनि दिँदैन त्यसो भए पनि। उदाहरणको निम्ति म सिम्पल कुरा गर्छु, अब च्याउ उद्योगमा दुईवटा ठुल्ठुला समस्या छन् अहिले। एउटा समस्या भनेको च्याउको बिउ नेपालमा हुँदैन, बाहिरबाट ल्याउनुपर्छ, मदर स्पन भन्छ त्यो। हुन त बिउ सबै त्यस्तै हुन थाल्यो, अनि त्यो बिउ बाहिरबाट आयातित गरेर 2-3 वर्षपछि त्यो बिउ काम गर्न छोड्ने, अनि त्यसपछि त्यो बिउलाई धेरै किसिमको रोग पनि लाग्ने, किनभने नेपालको बिउ भए नेपालको हावापानीमा मिल्दोजुल्दो, नेपालको किरा फट्याङ्ग्रालाई बियर गर्न सक्ने खालको हुन्छ, बाहिरको त हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो बिउ उत्पादन गर्ने काममा हामी काम गर्दैछौँ, मदर स्पन एउटा।
अच्छा।
अर्को चाहिँ इन्डिजिनस बिउ तयार गर्न पनि जङ्गलमा धेरै प्रजातिका च्याउ छन्, चितलाङ वरिपरि पाउने प्रजातिका च्याउहरूलाई डोमेस्टिकेट गरेर ल्याबमा फलाउन सकिन्छ कि सकिँदैन गरेर नयाँ जातको इन्डिजिनस बिउ आउँछ नि, भनेपछि त्यो त काम लाग्ने कुरो भयो। त्यसपछि दोस्रो त्यसैमा गर्न लाग्यो, त्यसपछि अब त्यो हामीले परालमा चाहिँ व्हाइट बटन मसरुम उमार्छौँ, त्यसलाई सबस्ट्रेट भनिन्छ, त्यो सबस्ट्रेट चाहिँ फाल्नलाई त्यो वेस्ट भयो। अहिले त सर्कुलर इकोनोमिक कन्सेप्ट आएपछि हामीले के भने त्यो वेस्टबाट फर्टिलाइजर बन्यो भने अर्को हो। भनेपछि दुइटै प्रोजेक्ट कस्तो भयो भन्दाखेरि साँच्चै नै चाहिने, रिजल्ट आयो आएन थाहा हुने, पब्लिकेसन मात्र नहुने भयो नि त।
अनुसन्धानको लागि त पैसा चाहिन्छ, तपाईँहरूले यत्रो गर्नुभएको छ, अनुसन्धानको लागि पैसा कहाँबाट ल्याउने? विश्वविद्यालय नेपालका अहिलेका विश्वविद्यालयहरूमा पैसा भएन, अनुसन्धानको लागि सरकारले लगानी गरेन भनेर अहिलेका विश्वविद्यालयका पदाधिकारीहरू भन्नुहुन्छ। तपाईँहरूले कहाँबाट जुटाउनुहुन्छ?
बहुत राम्रो प्रश्न सोध्नुभयो,
प्रयोगशाला कहाँबाट ल्याउनुहुन्छ? प्रयोगशालै छैन भन्छन् यहाँ चाहिँ।
बहुत राम्रो प्रश्न गर्नुभयो। अब यही हिसाबले कुरा गर्दाखेरि नेपालको उच्च शिक्षाको त्यसमा पनि रिसर्चको स्थिति भयावह छ म भन्छु। अब हामी कहाँ कस्तो किसिमको अहिले कुरा गरिन्छ भन्दाखेरि उच्च शिक्षामा पनि खर्च गर्ने हो र उच्च शिक्षाले त उच्च शिक्षा पढ्ने मान्छेलाई धनी बनाउँछ, व्यक्तिलाई धनी बनाउन राज्यले किन खर्च गर्ने? ऊ त उसैले पैसा तिरेर पढोस् न। हामीलाई पनि युजिसीले के भनिरहेको छ नि, यो मास्टर्स डिग्री पिएचडी त सेल्फ सस्टेनेबल हुनु पर्यो, कस्ट रिकभरी हुनु पर्यो, तपाईँहरू चाहिँ के के काम गरेको, यो फी पनि नलिने, स्कलरसिप पनि दिने, अनि तपाईँहरूको एफिलिएसन भन्ने सोर्स पनि छैन होइन, पैसा कमाउने कसरी चलाउनुहुन्छ, मलाई सस्टेनेबिलिटी प्लान देऊ भन्छ। अनि म हाँसेर के भन्छु भने चाहिँ त्यस्तो त सबै विश्वविद्यालयले गरिरहेछ, त्यसले चल्यो त देश चल्दैन। अब यो अर्कोतिर जाउँ, अब विदेशमा
तपाईँहरूको सोर्स के, कसरी गर्नुहुन्छ? विदेशको होइन, तपाईँहरूले कसरी गर्नुहुन्छ?
सोर्समा जानुभन्दा पहिले आवश्यकतामा जाउँ। आवश्यक चिज पुरा हुँदो रहेछ होइन, यहाँ आवश्यक भन्ने बुझिएन। किन हाम्रा विद्यार्थीहरू ब्याचलर्स डिग्री पढेका राम्रो प्रायः सबै विद्यार्थीहरू एमआइटी, हार्वर्ड, कर्नेल, स्ट्यानफोर्डमा जान्छन् होइन, जान्छन्।
लगायतका विदेशी विश्वविद्यालय जान्छन् हो।
उनीहरूले किन लिइरहेछ हाम्रो विद्यार्थी? हामी चाहिँ सित्तैमा नपढाऊ भन्ने हाम्रो विषय, उनीहरूले सित्तैमा लिइरहेछ, स्कलरसिप पनि दिइरहेछ कि होइन? अनि त्यहीँ बस तिमी राम्रो भयो भने पनि भनिरहेछ। किन त्यति लगानी गरिरहेछ? हायर एजुकेसनमा प्राइभेट गुड पनि प्रड्युस भयो, उसको नलेजले सिपले गर्दाखेरि उसले कमायो भने देशलाई अर्थतन्त्रलाई चाहिने प्रविधि पनि त निकाल्यो नि, त्यसले रोजगारी पनि सिर्जना गर्यो, धन सम्पत्ति पनि सिर्जना गर्यो, त्यो पब्लिक गुड पनि हो। त्यसले गर्दाखेरि उच्च शिक्षामा लगानी नगरिकन हुँदैन। इन मोस्ट डेभलप कन्ट्रिज साँच्चै भन्ने हो भने हायर एजुकेसनमा विशेष गरेर पोस्ट ग्रेजुएट एजुकेसन भनेको सधैँ फ्री हुन्छ, गभर्मेन्टले खर्च नगरेको ठाउँै छैन।
भनेपछि सरकारबाटै खर्च लिने हो तपाईँहरूले?
सरकारले नै पख्नु, सरकारले नै खर्च गर्नुपर्छ। अब कोरियामा गएपछि त प्राइभेट हायर एजुकेसनलाई उहाँहरू खर्च गर्छ। अब हामी कहाँ के भन्छौँ त भन्दा अब कुरा पैसा, अब सरकारले पैसा दिँदैन हामीलाई, फेरि अर्कोतिर त्यही त सोध्यो भनौँ नि युजिसीले, सरकारले पैसा नदिने हुनाले अब यो नभई नहुने भनेर मैले सरलाई प्रमाणित गरेँ भने यो देशको नभई नहुने कुरा भयो भने सरकारले नदिए हामी आफै निकाल्नु पऱ्यो नि त।
छोटो छोटो छोटोमा छोटोमा छोटोमा।
जब हामीले भनौँ सरकारले नगरे, नेताले नगरे, हामी आफैले देश बनाउनु पर्यो भनेपछि त पैसा चाहिन्छ, हामीले बुझ्यौँ। पैसा चाहिएपछि म चन्दा लिएर उठाउनु पर्यो, मैले त्यसरी कुरा गरेँ। सरकारले दिने भए दिनुहोस्, नभए हामी चन्दा उठाउँछौँ भन्यौँ देशमा विदेशमा। त्यसकारण यो काम हायर एजुकेसन हाम्रो मास्टर्स डिग्री पिएचडीलाई पैसा नभई हुँदैन, रिसर्चलाई पनि पैसा चाहियो, स्कलरसिपले अब दिन्छु कि अब तिर्न थाल्छु, अब मङ्सिर फ्राइडेदेखि तिर्न थाल्छु म, ग्यारेन्टी हो त्यो।
तपाईँले त स्कलरसिप दिन्छु भन्नुभएको छ,
अब हामीले कमायौँ, कमाइ छ अलिकति सानोतिनो विश्वविद्यालयको,
त कसरी कमाउनु भयो?
त्यो सबै चिज अहिले चाहिँ नभनौँ, अब एउटा बिजुली बेचेर कमायौँ, एउटा बिजुली अब 500 किलोवाटको बिजुली छ, महिनाको 2 लाख मेरो बिजुली बेचेर आउँछ,
नभनौँ, ठिक छ ल, हस्, होइन ठिक छ। तपाईँहरूले विश्वविद्यालयले बिजुली चाहिँ आफै उत्पादन जेनेरेट गर्नुभएको छ, जलविद्युत आयोजना
उत्पादन हो। जलविद्युत आयोजना होइन, सौर्य ऊर्जा आयोजना सञ्चालन गरेछ।
सौर्य ऊर्जा तपाईँहरूले सञ्चालन गर्नुभएको छ, त्यसबाट आउने पैसाबाट विश्वविद्यालय चलाउनलाई केही पैसा
त्यसले त धेरै केही पैसा, तर त्यसरी अनि त्यसपछि हामीले दान दातव्य खोज्ने हो। संसारका ठुला ठुला विश्वविद्यालय सबै दान दातव्यले चलिएको। हार्वर्ड युनिभर्सिटीसँग अहिले 40 खर्ब होइन 50 खर्ब रुपियाँ उसको चाहिँ कोष छ, अक्षय कोष 50 खर्ब, कल्पना गर्न सक्नुहुन्छ।
कोष त तपाईँहरूको कति जम्मा भयो?
हामी 1 अर्ब रुपियाँको अक्षय कोष बनाउने भनेर लागेका छौँ, अहिले 31 लाख चाहिँ जम्मा गरिसक्यौँ दान दातव्यबाट सबैबाट। अब राजीवजीलाई अब पनि 100 रुपियाँ दिनुहोस्, मैले अस्ति हँसाए जस्तै हाम्रो पत्रकारहरू आउँदाखेरि सबैले 100 रुपियाँ दिएर जानुहोस् भन्दाखेरि 100 रुपियाँ त धेरै कम भयो भने बढी पनि दिएर गयो। यस्तै।
हस्, धन्यवाद, धन्यवाद त सर। मदन भण्डारी विज्ञान विश्व तथा प्रविधि विश्वविद्यालयका अध्यक्ष प्राध्यापक डाक्टर राजेन्द्र जोशी सर हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद। तपाईँहरूले चाहिँ यो विश्वविद्यालय अहिले सञ्चालनमा रहेका विश्वविद्यालयभन्दा फरक ढङ्ग, फरक तरिका, शासकीय स्वरूप फरक तरिकाबाट सञ्चालन हुन गइरहेको छ, त्यसका बारेमा केही जानकारी दिनुभयो। आगामी दिनमा फेरि यहाँसँग बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्ते।
आदरणीय दर्शकमित्र, आज हामीले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयका अध्यक्षज्यूसँग बसेर छलफल गऱ्यौँ। नयाँ तरिका, नयाँ सोचबाट सञ्चालन भएको यस विश्वविद्यालयले विज्ञान र प्रविधिका क्षेत्रमा अनुसन्धानलाई आधार बनाएर आफ्नो स्नातकोत्तर र विद्यावारिधिका कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।